धन्यवाद कडरिया परिवारका भाइ बहिनीहरू, अत्यन्त राम्रो शब्दका साथ स्वागत गरेर जानुभयो। हजुर, हामीले उहाँहरूको स्वागतलाई स्वीकारेका पनि छौँ। धन्यवाद पुनः एकपटक। अब स्वागत मन्तव्यको क्रम एकैछिनपछि राखौँ। यही बिचमा राष्ट्रिय गान बजाएर राष्ट्रप्रति सम्मान, राष्ट्रिय गानप्रति सम्मान, देशप्रति भक्ति जगाइदिनु हुनको लागि सम्पूर्ण सुन्दर साथीहरू, गुरुजनहरूलाई पनि राष्ट्रिय गानको बेलामा उठेर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम। राष्ट्रिय गान सुरु होस्।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आभार व्यक्त गर्दछु पूज्य महाराज श्री लगायत सन्त चरणलाई। त्यस्तै सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। पक्कै पनि यो देश हाम्रो हो र यो धर्म संस्कृति, यो सनातन संस्कृति हाम्रो हो। हामीलाई प्रणामी हुनमा गर्व छ। आज नेपालमा जसरी राष्ट्रिय गानले समेटेको छ सबैलाई, प्रणामी समाजले पनि हाम्रो सनातन संस्कृतिको जगेर्नामा त्यसै गरी संरक्षणमा लागिरहेको छ। करिबन 20-25 वर्ष अगाडिसम्म प्रणामी समाजलाई हेर्ने दृष्टि अलग प्रकारको थियो भने आज आएर तिनै सनातन संस्कृति समाजका व्यक्तिहरू यदि यो देशमा सनातन संस्कृतिको रक्षा हुन्छ, हिन्दू राष्ट्रको रक्षा हुन्छ, हिन्दू धर्मको रक्षा हुन्छ भने त्यो प्रणामी समाजबाट रक्षा हुन्छ भनेर जुन प्रणामी समाजप्रतिको गौरवता छ, त्यस्तो गौरव सुन्न पाउँदा मलाई प्रणामी हुनमा अत्यन्तै गर्व छ। र पक्कै पनि यो राष्ट्रलाई, यो सनातन संस्कृतिलाई, यो मानव संस्कृतिलाई, यो वैदिक संस्कृतिलाई हामी अक्षुण्ण राख्नमा तत्पर रहनेछौँ भन्ने पूज्य महाराज श्री गुरुजनहरूको पनि निर्देशन छ। हाम्रो नेतृत्व सनातन संस्कृति, हिन्दू संस्कृतिमा हुनुपर्छ भनेर। त्यसै रूपमा प्रणामी समाज सेवा, ज्ञान भक्ति सेवाको माध्यमबाट आफ्नो संस्कृति, आफ्नो समाजको पहिचान, महामती प्राणनाथजीको सुख शीतल गरौँ संसार भन्ने सन्देशलाई चरितार्थ गर्दै गएका छौँ। पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै म आदरणीय हरि कडरियाज्यूलाई सम्पूर्ण गुरुजनहरू, अतिथिहरूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। हरिजी, अरूलाई छोडिदिनुहोस्, तपाईँ आएर आफ्नो स्वागत मन्तव्य राखिदिनु मैले विनम्र अनुरोध गर्दछु। हरि कडरियाजी, उहाँ जसरी जे बोलेर पनि हामीलाई स्वागत गर्दै हुनुहुन्छ, उहाँलाई त्यति प्र्याक्टिस नहुन सक्छ। हजुरहरूले उहाँको जस्तो छ त्यसलाई अत्यन्त न्यानोपूर्वक स्वीकार गरिदिनु होला भन्दै हरिजीलाई आफ्नो स्वागत मन्तव्य राख्न अनुरोध गर्छु। प्रणाम।
बोलिए कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजू महारानी जी की, छत्रसाल महाराज जी की, तीनौपुरी धाम की, जगत गुरु अनंत विभूषित कृष्णमणि जी महाराज की। आजका यस सभाका हाम्रा यस नेपाल राज्यकै प्रमुख बाबाजी भनेर म उहाँलाई सम्बोधन गर्न चाहन्छु। अमृतराज महाराजज्यू आजको यस कडरिया परिवारको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ। उहाँको चरण कमलमा प्रणाम गर्दै म फेरि हाम्रो पूर्वको मुख्य मन्दिर कालेबुङबाट पाल्नुभएको बाणीका प्रख्यात हाम्रा गुरुजी मोहन प्रियजी महाराजको चरण कमलमा प्रेम प्रणाम गर्दछु। यस्तै विभिन्न पीठबाट पाल्नुभएका गुरुजनहरू अघि नै हाम्रा पूर्व अध्यक्ष केन्द्रीय अध्यक्षले सम्बोधन गर्नुभएको सम्पूर्ण सम्बोधनलाई म शिरोपण गर्दै यहाँहरूलाई मेरो निम्तोमा यहाँहरूको आगमन भएर मलाई सेवा गर्ने मौका दिनुभएकोमा गुरुजनप्रति म गुरुजनको कमल चरणमा प्रणाम गर्दै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सुन्दर साथजी, केन्द्रदेखि इकाइसम्मका विभिन्न कमिटीका हाम्रा प्रणामी धर्मका प्रणामी समाजका विभिन्न कमिटीमा रहेर यहाँ उपस्थित भएको सम्पूर्ण सुन्दर साथलाई म हरि कडरियाको तर्फबाट, कडरिया परिवारको तर्फबाट यहाँहरूलाई स्वागत गर्न, प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो प्रणाम। मेरो उद्देश्य यो तपाईहरूलाई जमघट गराउने केही पनि होइन, किनभने मेरो उद्देश्य हो प्रणामी धर्म, प्रणामी धर्मको यस क्षेत्रमा प्रणामी धर्मको केही प्रचार होस् र यो लागिरहेको विभिन्न रोग कोरोनाको पनि शान्तिको अलिकति केही प्रभाव परोस् र हाम्रा गुरुजन र यहाँहरूको दर्शन पर्सन एकै जग्गामा होस् भन्ने आशा र मेरो प्रेमप्रति तपाईहरूले यहाँ आज यस मण्डपमा आएर तपाईहरूले मेरो निमन्त्रणलाई स्वीकार्नु भएकोमा सम्पूर्ण भक्तजन सुन्दर साथमा पनि म प्रेम प्रणाम टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् प्रेम प्रणाम। यो उद्देश्य भनेको मेरो घर र सद्गुरु सदनसँग जोडिएको छ। आदरणीय सुन्दर साथजी, मैले मेरो यो कार्यक्रममा जे जति खर्च लाग्छ मेरो कडरिया परिवारले यो खर्च सम्पूर्ण बेहोर्नेछ र यहाँबाट जे जति यहाँहरूले दिनुभएको, प्रणाम गरेको, आरती गरेको सम्पूर्ण रकम मैले सद्गुरु सदनमा हस्तान्तरण गर्नेछु। किनभने मेरो अब धर्मप्रति मेरो आस्था भएको हुनाले अब मैले मेरो परिवारसँग पनि सरसल्लाह गरेर मैले अब मेरो जीवन जे जति बाँकी छ म श्रीकृष्ण प्रणामी धर्ममा र गुरुजनको बाणी र सम्पूर्ण गुरुजनको बाणीलाई म स्वीकार गरेर मेरो अब बाँकी रहेको जीवन म श्रीकृष्ण प्रणामी धर्ममा सम्पूर्ण सेवामा म समर्पित हुनेछु। यहाँहरूले अन्यथा नसोचिदिनुहोला। मेरो यहाँहरूले सल्लाह गरेर कहाँ मन्दिरहरूमा के कहाँ के के गर्नुपर्छ यहाँहरूले मलाई यहाँहरूले सम्झेको बखतमा म यहाँहरूप्रति हाजिर हुन तयार छु। तर मैले 205वटा मन्दिरहरू नेपालमा भ्रमण गरेको छु। 205 मन्दिरहरूमा मैले भ्रमण गर्दा काहीँ हाम्रा मन्दिरहरूमा त्यति राम्रो मन्दिरको स्याहार सुसार पुगेको मैले बुझिनँ र त्यही छेउमा अरू मन्दिरहरू झलमल्ल छन्, हाम्रा मन्दिरहरू चाहिँ त्यति राम्रो चलेको राम्रो भएको मैले नबुझेको हुँदा जुन जुन क्षेत्रमा सुन्दर साथ बस्नुभएको छ आफ्नो मन्दिरलाई अलिकति सुन्दरता दिन म यही स्टेजबाट अनुरोध गर्दछु र यहाँहरूको समयलाई म धेरै टाइम लिन्न। गुरुजनहरूको आशीर्वचन, महाराजश्रीको आशीर्वचनमा यहाँहरू आश गरिरहनु भएको छ र यहाँहरूलाई म फेरि गुरुजन लगायत महाराजश्री लगायत सम्पूर्णलाई मेरो निम्तोलाई स्वीकार गरेर पाल्नु भएकोमा म यहाँहरूलाई फेरि पनि प्रणाम गर्दै स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। प्रणाम।
धन्यवाद कार्यक्रमका मूल आयोजकज्यू। उहाँले कार्यक्रम सुरु हुनुभन्दा अगाडि 108 पारायण गर्नु छ, के गरौँ भन्नुभयो। मैले ख्याल ख्यालमै भनेको थिएँ, यदि म हरि कडरिया भइदिएको भए म 108 पारायण नगरिकन सद्गुरु सदनमा एक तल्ला बनाइदिन्थेँ, एक दिनको घरको कार्यक्रममा गरेर सम्पूर्ण गुरुजनहरूलाई उपस्थित गराइदिन्थेँ भनेर उहाँलाई मैले जिस्की जिस्की पनि भने। र उहाँको परिवार दुवैजनाको संयुक्त अनुरोध रह्यो, हामी त्यो एक तल्ला बनाइदिन्छौँ पनि, तर 108 कार्यक्रम गर्ने इच्छा छ, हामी गर्न चाहन्छौँ भनेपछि राज्यको मेहेर जे पनि हुनसक्छ भनेर उहाँले सुरु गर्नुभयो। आज हामी यो कार्यक्रममा छौँ। पक्कै पनि हरि कडरियाजी राज्यको मेयरले जुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि समाजमा उहाँले योगदान छ र आगामी दिनहरूमा त्यस्तै प्रकारको योगदान पुर्याउनु हुनेछ भन्ने हामीलाई विश्वास छ। धेरै धेरै धन्यवाद हरि कडरियाज्यू। अब म गुरुवन्दना गाउनको लागि बाइजुराज महिला समिति झापाका दिदीबहिनीहरूलाई छोटो छिटो गरिदिनको लागि अनुरोध गर्दछु। प्रणाम। छिट्टै, लामो समय भइसकेको छ, सबै गुरुजनहरूको छोटो छोटो भए पनि हामीले आशीर्वचन आज सुन्नुपर्छ। त्यसर्थ हजुरहरू छिटो आएर गुरुवन्दना प्रस्तुत गर्नको लागि बाइजुराज महिला समिति झापा अत्यन्त सक्रिय महिला टिम हुनुहुन्छ। उहाँहरूले केन्द्रीय बाइजुराज समितिलाई आह्वान गरेर एक महिना अगाडि, लगभग एक महिना पनि भएको छैन, अत्यन्तै राम्रो सहभागितामा 34-35वटा एकाइका सम्पूर्ण दिदीबहिनीहरूको उपस्थित भएर आर्थिक कार्यक्रमको प्रशिक्षणसहित सम्पूर्ण दिदीबहिनी मिलेर प्रणामी समाजलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने एउटा समगोष्ठी गरेर पनि उहाँहरूले सम्पन्न गर्नुभएको छ। एक्टिभ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट गुरुवन्दनाको लागि अनुरोध गर्दछु। प्रणाम। भाइ अर्को दुईवटा माइक उपलब्ध गरौँ त।
कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजू महारानी की, जगतगुरु 108 कृष्णमणि महाराज की, सम्पूर्ण सुन्दर साथ की। वन्दन हो श्री निजानन्द स्वामी, वन्दन हो श्री निजानन्द स्वामी, प्रेम मूर्ति ज्ञानी ध्यानी, प्रेम मूर्ति ज्ञानी ध्यानी, वन्दन हो श्री निजानन्द स्वामी, वन्दन हो श्री निजानन्द स्वामी। तारतम्य के ज्ञान प्रदाता, तारतम्य के ज्ञान प्रदाता, ब्रह्म सृष्टि के मुक्तिदाता, ब्रह्म सृष्टि के मुक्तिदाता, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी। प्रेम लक्षण भक्ति प्रकाशक, प्रेम लक्षण भक्ति प्रकाशक, पूर्ण ब्रह्म के आप उपासक, पूर्ण ब्रह्म के आप उपासक, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी। ब्रह्मधाम का मार्ग दिखाया, ब्रह्मधाम का मार्ग दिखाया, कृष्ण प्रणामी धर्म बताया, कृष्ण प्रणामी धर्म बताया, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी। प्राणनाथ के आप हो प्यारे, प्राणनाथ के आप हो प्यारे, नाम आपका भवजल तारे, नाम आपका भवजल तारे, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी। साथ सुन्दर मिलकर गावे, साथ सुन्दर मिलकर गावे, देवचन्द्र जी धाम दुलारे, देवचन्द्र जी धाम दुलारे, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी, वंदन हो श्री निजानन्द स्वामी। प्रणाम। कृष्ण कन्हैया लाल की जय।
धेरै धेरै धन्यवाद बाइजुराज महिला समिति झापाबाट जिल्ला समितिका दिदीबहिनीहरूलाई। आदरणीय सुन्दर साथजी, यो गुरुवन्दनाको रचना पूज्य आचार्य महाराज श्रीको हो, तसर्थ सबैले एकचोटि तालीबाट स्वागत गर्न चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साथजी, अब हामी आजको मुख्य कार्यक्रम यो साप्ताहिक कार्यक्रमको दीप प्रज्वलित गरेर समुद्घाटन गरी बक्सनको लागि पूज्य आचार्य महाराज श्री लगायत हाम्रा 108बाट विभूषित गुरुजनहरूलाई म अगाडि उपस्थितिको लागि अनुरोध गर्दछु र दीप प्रज्वलित गरेर यो साप्ताहिक कार्यक्रमको समुद्घाटन कार्यक्रम हुँदैछ। आदरणीय सुन्दर साथजी, हजुर, ल म स्तुतिको लागि राजीव लोचनजी महाराजलाई अनुरोध गर्दछु। महाराजजी तल सवारी होस् न। 108 महाराजज्यूलाई मैले विशेष अनुरोध गरेँ सबैलाई।
वन्दो सतगुरु चरण को करुधनि प्रेम प्रणाम, अशुभ हरन मंगल करन श्री देवचंद्र जीना। प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। दीप ज्योतिर परब्रह्म दीप ज्योति जनार्दन, दीपो हरतु मे पापम दीप ज्योति नमस्तुते।
यही बीचमा म पूज्य महाराजजी महाराजश्रीलाई अनुरोध गर्दछु, आजका कार्यक्रमका आयोजक हरि कडरियाज्यूलाई एउटा सल ओढाएर सम्मान गरिदिनुको लागि सम्पूर्ण गुरुजनलाई अनुरोध गर्छु। प्रणाम।
दीपो हरतु मे पापम दीप ज्योतिर्नमोस्तुते।
सम्पूर्ण गुरुजनहरूको आशीर्वाद एकसाथ हरि कडरियाजीलाई हुँदैछ र उहाँको माध्यमबाट हामी सबैलाई पनि आशीर्वाद हुँदैछ।
त्यारे धनी धनवट करे
गुरुजनहरूको आशीर्वाद सबैलाई बराबर लाग्नेछ।
त्यारे बल बैरी ना हरे, वड़ी गया काम सढ़ाड़े चढ़े मन चित व्याकारज सरे, मन चित व्याकारज सरे।
जो यो कार्यक्रममा सहभागी भएका छौँ हामी सबै,
बोले श्री कृष्ण कन्हैया लाल की।
म आभार व्यक्त गर्दछु पूज्य महाराज श्री लगायत गुरुजनहरूलाई।
निजानंद स्वामी।
आज यो सुरुको दिनमा हामीले हरि कडरियाजीलाई मात्रै सम्मान गरेका छौँ। समापनको दिन हामी हरि कडरियाज्यूको सम्पूर्ण पदाधिकारी परिवारज्यूहरूलाई सम्मान गर्नेछौँ पूज्य महाराज श्रीहरूबाट, गुरुजनहरूबाट। यो सुरुको अवस्थामा भएकोले गर्दाखेरि हरिजीलाई मात्रै गरिएको छ, यसमा परिवारज्यूहरूले अन्यथा नलिन मैले अनुरोध गरेँ। प्रणाम। अब हाम्रो बिचमा यसै जिल्लाका एसपी द्वय आउँदै हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। आसन ग्रहणको लागि पनि म अनुरोध गर्दछु। विश्वमणि पोखरेल एसपी साहब, तिलक प्रसाई अनुसन्धान विभागको एसपी साहब हुनुहुन्छ। उहाँको साथसाथमा म आसन ग्रहण तथा स्वागतको लागि श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषद झापाका अध्यक्ष मिलन बस्नेतज्यूलाई पनि आसन ग्रहण तथा स्वागतको लागि हार्दिक अनुरोध गरेँ। प्रणाम। अब म कार्यक्रमलाई शुभकामना मन्तव्यको तर्फ लिएर जाँदैछु। हाम्रो बिचमा गुरुजनहरूको शुभकामना त छँदैछ, संस्थागत रूपमा पनि छोटो शुभकामना, अत्यन्तै छोटो शुभकामना राखिदिनु न, साथै शुभकामना राख्नुहुने सम्पूर्ण संस्थाका प्रतिनिधि साथीहरूलाई अनुरोध गर्दछु। सम्बोधनको क्रममा पूज्य महाराजश्री लगायत सन्त चरण र उपस्थित सम्पूर्णमा प्रणाम गर्दछु मात्र भन्नुहोला। त्यहाँभन्दा बढी सबै गुरुजनहरूको नाम नलिकन आफ्नो 15 सेकेन्डमा स्वागत गर्दै शुभकामना मन्तव्य प्रस्तुत गर्नको लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष टङ्क प्रसाद ओझाज्यूलाई आफ्नो अत्यन्तै छोटो शुभकामना राखिदिनको लागि अनुरोध गर्दछु। प्रणाम।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू। श्रीकृष्ण प्रणामी धर्मका जगद्गुरु श्री 108 कृष्णमणिजी महाराज लगायत मञ्चमा आसीन सम्पूर्ण गुरुजनहरू, त्यसैगरी सेवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका अध्यक्ष, युवा परिषदका सम्पूर्ण केन्द्रीयदेखि यो जिल्ला, त्यसै गरी प्रारम्भिक समितिका सम्पूर्ण पदाधिकारी लगायत श्रीकृष्ण प्रणामी वायुराज महिला समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण सुन्दरसाथ महानुभावहरू र विशेष गरी यस कडरिया परिवारलाई आजको यस कार्यक्रममा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाललाई हजुरहरूले आमन्त्रण गर्नुभएकोमा म मेरो तर्फबाट र श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। प्रणाम। वास्तवमा श्री महामती प्राणनाथजीको जागनी अभियानमा यस कडरिया परिवारले जागौँ जागो और जगाउँको नारालाई केही हदसम्म आफूले पनि योगदान गर्नुभएको कुरा मैले महसुस गरेको छु। त्यसको लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले विगतको समयमा विभिन्न सामाजिक सेवाका कार्यहरू गर्दै गर्दै आएकोमा यहाँ आइपुग्दा यस कडरिया परिवारलाई आफूले स्वयंसेवाको भूमिका निर्वाह गर्नको लागि हामीले झापा, इलाम, त्यसै गरी पूर्वका विभिन्न जिल्लाहरूबाट यस कार्यक्रम सफल बनाउनको लागि हामीले अस्ति 30 गते युवा भेला गरी विभिन्न क्षेत्रमा क्षेत्रगत रूपमा कामहरू बाँडफाँड गरेर यस कार्यक्रमलाई सफल बनाउनको लागि युवा परिषदले आफ्नो भूमिका खेलेको छ। युवा परिषदले विगत समयमा नेपालमा मात्र नभएर विदेशमा पनि सामाजिक सेवाका क्षेत्रमा विभिन्न खालको सेवाहरू गर्दै आएको छ। भूकम्पको बेला, बाढी पहिरोको बेला, त्यसै गरी यो कोरोनाको हरमा पनि हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर एउटा जनमानसलाई उदाहरणीय सेवाको काममा हामीले महत्त्वपूर्ण योगदान गरेको कुरा तपाईँहरूमाझ स्मरणीय नै छ। म धेरै कुरा गर्न चाहन्न, किनभने म पछाडि पनि धेरै विद्वत वर्गहरू हुनुहुन्छ, अन्य महानुभावहरू हुनुहुन्छ। म मेरो सङ्गठनको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यस परिवारले आयोजना गरेको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमबाट तपाईँ हामी सुन्दर साथको बिचमा प्रेम भाव, राज्यप्रतिको सद्भाव, प्रेम हाम्रो रोम रोममा छर्न सकोस्। हामीभित्र केही मनमुटाव भए पनि यस कार्यक्रमबाट गुरु महाराजहरूको वाणी चर्चाबाट हामी बिचमा औषधिको रूपमा ती वाणीहरूले हामीलाई मलहम लगाउन सकुन् र समाजमा चहराइरहेका जुन असहाय वर्गहरूप्रति छ त्यस उहाँहरूप्रति र हामी एउटा दुर्व्यसन विरोधी, दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ भन्ने हाम्रो जुन नारा छ र यो शाकाहारी अभियान जुन हामीले युवा परिषदले विगत केही समयदेखि विभिन्न क्षेत्रमा शाकाहारी हौँ, सबै पशुपन्छीहरूको बाँच्ने अधिकार समान हो भन्ने हामीले एउटा अभियान चलाएका छौँ। त्यस अभियानमा पनि तपाईँ हाम्रो जनमानसमा यस कार्यक्रमबाट त्यसप्रतिको सकारात्मक धारणा हामीमा पैदा गर्नेछ र हामीले यस कार्यक्रमबाट एउटा केही न केही रूपमा हाम्रो जागनी अभियानमा केही कुराहरू थप्न सकौँ, जोड्न सकौँ भन्ने विश्वासका साथ फेरि पनि यस परिवारलाई म र मेरो परिषदको तर्फबाट, संस्थाको तर्फबाट धन्यवाद, आभार प्रकट गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त प्रणाम, प्रणाम।
धन्यवाद युवा परिषदका केन्द्रीय उपाध्यक्ष टङ्क प्रसाद ओझाज्यूलाई। पक्कै पनि सेवाको क्षेत्रमा प्रणामी युवाहरू सक्रिय रूपमा लागेका छन्।